नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। जेठ 15 गते गणतन्त्र दिवसको दिनदेखि व्यवस्था नै उल्ट्याउने भन्दै राजावादीहरूले काठमाडौँमा अनिश्चितकालीन आन्दोलनको घोषणा गरे। तर व्यवस्था उल्ट्याउने, राज संस्था ल्याउने र हिन्दू राष्ट्र कायम गराउने एजेन्डासहित एक ठाउँमा उभिएका राजावादीहरूले एक साता पनि आन्दोलनलाई टिकाउन सकेनन्। अझ समीक्षा बैठकमा राजावादीहरूका बीचमै माइक खोसाखोसको अवस्था आयो र आन्दोलन अगाडि बढ्न सकेन। राजा नै फर्काउँछौँ भन्दै निरन्तर अनिश्चितकालीन आन्दोलन घोषणा गर्दा आन्दोलन किन अगाडि जान सकेन, आन्दोलन प्रभावकारी बन्न किन सकेन भन्ने प्रश्न यति बेला आम रूपमा उठिरहेको छ। अझ संसदमा पनि भएको राप्रपाले अनिश्चितकालीन आन्दोलन गर्छौँ र प्रधानमन्त्रीलाई घुँडा टेक्न बाध्य बनाउँछौँ भन्दै गर्दा किन आन्दोलन पछि हट्यो? अझ राजावादीहरूको आन्दोलनलाई अहिले मान्छेहरू भनिरहेका छन् हात्ती आयो हात्ती आयो फुस्सा। हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राप्रपाका सहायक महामन्त्री विजय खड्का। सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार बालकृष्णजी, ठीक छ।
आराम हुनुहुन्छ? तपाईँहरू जेठ 15 गते गणतन्त्र दिवसको दिनदेखि आन्दोलन हामी आधी बेरी ल्याउँछौँ र यो व्यवस्था ढाल्छौँ भन्नुभयो, तर मान्छेहरू यति बेला भन्न लागे तपाईँहरूलाई हात्ती आयो हात्ती आयो फुस्सा।
हजुर हजुर।
किन भयो सर यस्तो?
यो यसको अलिकति पृष्ठभूमितर्फै म तपाईँलाई लैजान्छु। खास गरी हामीले पहिलादेखि नै अब राष्ट्रिय प्रजातन्त्र पार्टी त लामो समयदेखि यो हिन्दू राष्ट्रको स्थापना, राज संस्थाको स्थापना, सङ्घीयताको खारेजी लगायत यावत जनजीविकाको मुद्दाहरू लिएर आन्दोलितै भइराखेको पार्टी हो र यसले आफ्नो सदन, सडक र जुनसुकै ठाउँमा पनि रहँदाखेरि नै यसले आफ्नो आन्दोलनको मोर्चालाई अगाडि बढाइ नै राखेको अवस्था हो। तर अहिले हामीले पछिल्लो अवस्थामा जनताको माग र सबै राजावादीहरूको एउटा चाहिँ हामी एक ठाउँमा बसेर आन्दोलन गरौँ, त्यसले चाहिँ एउटा चाहिँ उद्देश्य प्राप्ति गर्नको लागि सहायक सिद्ध हुन्छ भनेर वैशाख 25 गते अब वयोवृद्ध नेता भनौँ राष्ट्रिय प्रजातन्त्र पार्टीकै कार्य सम्पादन समितिका सदस्य नवराज सुवेदीज्यूको संयोजकत्वमा सबै राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत 44 दलहरूले चाहिँ साझा मोर्चा बनाएर वैशाख 25 गतेको त्यो एउटा मिटिङले जेठ 15 गतेदेखि हामीले आन्दोलनको घोषणा गऱ्यौँ भनेर एउटा चाहिँ 14 बुँदे कार्यपत्र पनि प्रस्तुत गरिसकेको अवस्था थियो। र त्यही अवस्थामा हामीले चाहिँ जेठ 15 गतेदेखि यो सरकारले जुन किसिमले चाहिँ अत्यन्त दमन, अत्यन्त सरकारी पक्ष नै एक प्रकारले चाहिँ त्यो आन्दोलनको विरोधमा स्वयं प्रधानमन्त्रीले नै एउटा आन्दोलनको विपक्षी मोर्चाबाट आफ्नो कार्यकर्ताहरूलाई परिचालन गर्ने, एउटा चाहिँ पहिला मण्डलले भन्थे त्यस्तो तरिकाले आन्दोलनलाई दबाउन सबै चिज सबै संयन्त्रहरू प्रयोग गर्ने, डर धाक धम्की देखाउँदाखेरि पनि आन्दोलन निश्चित रूपमा तपाईँले गणतन्त्र दिवसकै दिन हामीले सुरु गरेको आन्दोलन गणतन्त्रवादीहरूले गणतन्त्र दिवस मनाउने नाउँमा जुन किसिमको आन्दोलन गरेको थिए त्यसको एउटा चाहिँ गुणात्मक रूपले त्योभन्दा धेरै ठुलो आन्दोलन र त्योभन्दा धेरै क्रियाशील तरिकाले हामीले आन्दोलनको उठान गरेका हौँ। त्यो आन्दोलन किन तपाईँले फेरि यो अहिले विभिन्न मिडियाहरूमा चाहिँ पत्रपत्रिकाहरूमा अथवा जनसाधारणहरूलाई एउटा भ्रम परेको छ। हेर्नुहोस्, हामीले त्यो आन्दोलन 7 दिनको आन्दोलन घोषणा गरेको थियौँ। हामी आन्दोलन त आन्दोलित त निरन्तर आन्दोलित छौँ, तर हामीले त्यो वैशाख 25 गते नै घोषणा गर्दाखेरि 7 दिने आन्दोलन घोषणा गरेको हौँ र 7 दिनको आन्दोलनको समीक्षा पछाडि फेरि हामी नयाँ चरणमा प्रवेश गर्छौँ भनेर हामीले त्यही बेलै भनेको हौँ।
तर अनिश्चितकालीन आन्दोलन गर्ने यो व्यवस्था नउल्टेसम्म हामी आन्दोलन छोड्दैनौँ त भन्नुभयो नि नेताहरूले।
हजुर हजुर, यो तपाईँलाई यसमा पनि मैले भने जस्तो काङ्ग्रेसले 46 सालदेखि 46 साल ल्याउनलाई 17 सालदेखि लगातार आन्दोलन गरेको थियो, कुनै न कुनै मोर्चाबाट विभिन्न सत्याग्रह गरेको थियो, विभिन्न आन्दोलनहरू गरे। कम्युनिस्टहरू अझै अहिले पनि आन्दोलित छन्, समाजवाद उन्मुख भनेर अहिले सत्तामा भए पनि अहिले पनि कम्युनिस्टहरू। हामीले यो आन्दोलन जबसम्म हाम्रो लक्ष्यहरू प्राप्ति हुँदैन। जबसम्म हामी त्यो लक्ष्यमा पुग्न सक्दैनौँ, पुग्न चाहिँ हामी सक्दैनौँ, त्यो ठाउँसम्म नपुगिकन हामीले आन्दोलन छोड्दैनौँ। त्यो आन्दोलनको रूपहरू परिवर्तन हुनसक्छ। हामीले यो चाहिँ 7 दिन पछाडि हामीले एउटा समीक्षा गऱ्यौँ, हामीले नेताहरू बस्यौँ, किनभने अब अहिले बर्सातको समय छ, किसानहरू चाहिँ गाउँ गाउँदेखि आएका छन्, ती किसानहरूको मलखादको समस्या छ, ती किसानहरूको अन्नबालीको समस्या छ, यी सबै समस्या यावत समस्या छ। यहाँ चाहिँ बर्खा लागिरहेछ, बर्खामा चाहिँ त्यो आन्दोलन गर्ने अलिकति समय त्यो धेरै उचित हुँदैन भनेर ती सबै समीक्षा गरेरै हामीले यो आन्दोलनलाई एउटा चाहिँ जुन रूपले उठान गऱ्यौँ त्यो उठानलाई त्यही बिन्दुबाटै हामीले नयाँ उचाइ र नयाँ फड्कोमा अर्को आन्दोलनको हामीले यो तयारीको लागि यो अर्को आन्दोलित हुनुभन्दा अगाडिको एउटा आँधीबेरी जुन सिर्जना हुन्छ नि, जस्तो हामीले फिल्म देखाउनुभन्दा अगाडि नि कास्टिङ सास्टिङ के के देखाइराखेको हुन्छौँ नि, त्यो तरिकाले हामीले देखाएको हो।
यो तपाईँहरूको आन्दोलनको कास्टिङ मात्रै हो।
हजुर, एकदम
तर तपाईँहरूले जेठ 15 पछि अनिश्चितकालीन आन्दोलन गरेर घुँडा टेकाउँछौँ, अझ प्रधानमन्त्री केपी शर्मा ओलीलाई त हेलिकप्टरमा भाग्न सुविधा दिन्छौँ भन्नुभयो होइन तपाईँको अध्यक्षले?
यो भन्नुभएको हो। यो सरकार घोडा टेकिसकेको सरकार छ, किनभने यसले के गर्यो भने गणतान्त्रिक सबै काङ्ग्रेस एमाले माओवादी मिलेर बैठक बसे, अब हामी गणतन्त्रलाई खतरा भयो भने सबै कुरा चाहिँ सबै संयन्त्रहरू प्रयोग गरे, हामीलाई चाहिँ ठाउँ ठाउँबाट आउनलाई रोके, हामीलाई चाहिँ यिनीहरूले त यसो भने कि तपाईँको रिङ रोडबाट छिर्न नदिनेसम्म भनेको थियो नि त। त्यो अवस्थामा हामीले चाहिँ रत्न पार्कमा आन्दोलन गरेर देखायौँ नि। ती सबै कारणहरू तिनीहरू चाहिँ एउटा चाहिँ कस्तो भने एउटा अहिले रुख चाहिँ सग्लो देखियो नि, त्यो धमिरा लागिसकेको अवस्था छ गणतन्त्र, त्यसलाई एक धक्का दिँदाखेरि त्यो ढल्ने अवस्थामा पुगिसकेको हुनाले यो काङ्ग्रेस एमाले माओवादी अथवा गणतन्त्रवादीहरूको अहिले हामीलाई जुन आक्षेप लगाइरहेका छन् त्यो अन्तिम रोदन मात्रै हो र निश्चित रूपमा हाम्रो उद्देश्यहरू सफलतातिर उन्मुख छ र हामी त्यसको नजिक छौँ र त्यो नजिक बढै नै हामी चाहिँ अगाडि बढिरहेका छौँ भन्छु म तपाईँलाई।
अब धक्का दिने जो तपाईँले भन्नुभयो रुख कमजोर भइरहेछ, हामी धक्का दिन्छौँ, तर धक्का दिने ठाउँमा चाहिँ किन दिनु भएन त तपाईँहरूले?
हजुर, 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 कस्तो धक्का?
आन्दोलन त तपाईँहरू निरन्तर रूपमा कहिले नारायण हेटीमा जान्छौँ भनेर नारायण हेटीतिर तर्फ लाग्नुभयो, तर सुरक्षाकर्मीले फर्कायो, रत्नपार्क जानुभयो, सिफलमा आन्दोलन गर्नुभयो, सरकारले विभिन्न ठाउँहरूमा निषेधाज्ञा लगायो। आन्दोलनकारीले निषेधाज्ञा लगायो भन्दैमा आन्दोलन छोड्ने हो र?
हेर्नुहोस्, यो कुरा तपाईँलाई मैले त अघि तपाईँलाई निवेदन गरेँ, 7 दिनको हाम्रो आन्दोलन, त्यसको समीक्षा गरौँ, त्यसपछि हामी नयाँ चरणमा प्रवेश गर्छौँ भनेर त्यो बिन्दुमा पुर्याएँ। र अहिले जुन तपाईँले भन्नुभयो त्यसको पृष्ठभूमिमा चाहिँ म तपाईँलाई के लान्छु भने यो हामीले चैत 15 गतेको जुन किसिमको यो तिनकुने घटना भएको थियो त्यसमा एउटा अराजकता भएको थियो। आन्दोलन चाहिँ एउटा जसले नेतृत्व गर्थ्यो त्यसको नेतृत्वमा पनि आन्दोलन नभएर त्यो एकदमै त्यसले चाहिँ उग्र रूप धारण पनि गर्यो होइन। त्यसले अहिले हामीले पछि चाहिँ एउटा आन्दोलनलाई भद्र अवज्ञा आन्दोलन भन्यौँ र आन्दोलनलाई हामी मुठभेद नगर्ने, निषेधाज्ञा पनि नतोड्ने र एउटा जनप्रदर्शन काङ्ग्रेस कम्युनिस्टलाई जुन किसिमको गणतन्त्रवादीहरूलाई व्यापक रूपमा पचासौँ हजार लाखौँको जनप्रदर्शन गर्ने भनेको हो, त्यो जनप्रदर्शन गर्नलाई हामी सफल भएका हौँ। र यो आन्दोलन भद्र अवज्ञा आन्दोलन हो, कुनै पनि मुठभेद तर्फ उन्मुख भएको आन्दोलन होइन। त्यति गर्दा गर्दा नि हाम्रो चाहिँ कति मान्छे घाइते भए। हाम्रा आन्दोलनकारी मध्येका एकजना नेता राप्रपा नेपालका अध्यक्ष कमल थापालाई यस्तो चाहिँ दयनीय अवस्था, यस्तो चाहिँ दर्दनाक अवस्थाले चाहिँ पक्रेर लग्यो। ती तपाईँहरू सबै मिडियालाई थाहा छ, ती कुराहरू सबै राष्ट्रिय अन्तर्राष्ट्रियकरण पनि भइरहेको अवस्था छ। त्यसकारण हामीले शान्तिपूर्ण तरिकाले आन्दोलन, यो सरकार जति बेला पनि हिंसक हुनसक्छ, यो सरकार जति बेला पनि आन्दोलनकारीमाथि दमन गर्न सक्छ भन्ने पनि एउटा कुरा हो। एउटा कुरा जनतालाई अहिले हामी चाहिँ सुसूचित गर्दै लाने र यो भद्र अवज्ञा आन्दोलनले भोलि चाहिँ लाखौँ जनताले चाहिँ काठमाडौँ घेर्ने विषय हो। हामी कुनै चाहिँ बन्दुक बोक्ने, खुकुरी बोक्ने, लाठी बोकेर सरकारको पक्षलाई आक्रमण गर्न जाने, उनीहरूको जस्तो चाहिँ गुन्डा प्रयोग गर्ने ती केही पनि होइन। हाम्रो आन्दोलन भद्र आन्दोलन भएको हुनाले हामीले भद्रतापूर्वकै आन्दोलन गरेका हौँ।
अब समीक्षा बैठकमा तपाईँहरूको भद्रगोल र जो देखियो नि माइक खोसाखोसको स्थिति चाहिँ किन आयो?
हजुर, हजुर, होइन, समीक्षा बैठक भनेर यो यस्तो छ आन्दोलनमा। अब म यसको विषयमा पनि अलिकति म तपाईँलाई यही मिडिया मार्फत भन्न चाहेँ र हामीले आन्दोलन यो चाहिँ गर्दाखेरि राजावादीहरू एउटै समूहमा मिल्न नसकेको अवस्थामा नवराज सुवेदीलाई एउटा अध्यक्ष, धेरै सिनियरिटी भएको नेतालाई अध्यक्ष बनाउँदाखेरि त्यो आन्दोलनमा सबै आन्दोलनकारीको एउटा छाताको रूपमा काम गर्न सक्नुहुन्छ भन्ने दृष्टिकोणले त्यो कुरा अगाडि बढाइएको हो र त्यहाँसम्म हामीले आन्दोलनलाई उहाँकै नेतृत्वमा नै ल्यायौँ। तर अब वयोवृद्ध नेता हुनुहुन्छ, उहाँलाई सबै कुराहरूको हेक्का हुँदैन, तर त्यहाँ काम गरिदिनेले एउटा चाहिँ त्यो चाहिँ आन्दोलनको स्पिडमा त्यो 44 दलको त्यहाँ चाहिँ लयमा र त्यहाँको सबैभन्दा ठुलो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसका अध्यक्षलाई पनि त्यो जुन किसिमले त्यहाँ चाहिँ उहाँसँगबाट पूर्ण रूपले चाहिँ त्यो सहयोग काम लिन सक्नुपर्ने हो, त्यसलाई पनि सामान्य उपेक्षा गरेर आफ्नै तरिकाले र आफ्नै एउटा चाहिँ दुई चारजना घेराबन्दी दुई चारजना मान्छेले जसले सल्लाह दिन्छन् त्यही तरिकाले चाहिँ काम गर्दाखेरि अलिकति काम भद्रगोल गोलमटोल भए जस्तो मलाई लाग्छ होइन। त्यो पनि हामीले पछाडि त्यसलाई चाहिँ बेलुकासम्म ती सबै समीक्षा गरेर त्यसलाई चाहिँ स्थगित गऱ्यौँ र नयाँ चरणबाट जान्छौँ भनेर उहाँले वक्तव्य प्रकाशित गरिसक्नु भएको छ। त्यो उहाँको चाहिँ एउटा चाहिँ अब वृद्ध नेता हुनुहुन्छ, त्यसलाई चलाउने मान्छेहरूले कसरी चलाए त्यो कुराले चाहिँ त्यसमा केही चाहिँ अलिकति जुन किसिमले भद्रता हुनुपर्ने हो त्यो नदेखिएको जस्तो मलाई लाग्छ।
हामी एक ठाउँमा आयौँ, अब राजतन्त्र र हिन्दू राष्ट्र स्थापना गर्नका लागि हामी एक ठाउँमा आयौँ भन्ने राजावादीहरू एक ठाउँमा आउन सकेनन्, हो स्वीकार्नुहुन्छ?
हजुर हजुर हजुर। राजभाइ त एक ठाउँमा आइरहेको छैन, किन कसरी आने?
तर माइक खोसाखोसदेखि लिएर विज्ञप्ति पनि, जस्तो तपाईँहरूले काठमाडौँ उपत्यका बन्द गर्छौँ भनेर विज्ञप्ति नवराज सुवेदीले निकालिदिनु भयो, तपाईँहरूले हाम्रो बन्द छैन भन्ने पनि तपाईँहरूले निकाल्नु भयो।
होइन होइन होइन, त्यो यसमा तपाईँलाई म निवेदन गरिहालेँ। मैले यसमा के राखेँ भने हाम्रो अध्यक्षले त्यहाँ चाहिँ कमल थापाज्यूलाई चाहिँ पक्राउ गरेर लगिसकेपछि त्यहीँबाट भोलिदेखि आँधीबेरी उत्पन्न हुन्छ, नेपाल बन्द लगायत सबै काम गर्छौँ, सरकारसँग हामी चाहिँ मुठभेद गर्छौँ भनेर भन्नुभयो। त्यो किनभने त्यहाँबाट त्यो लानुपर्ने अवस्था थिएन। त्यो भनिसकेपछि सरकारले त्यो अध्यक्षले जुन भन्यो त्यो कुरालाई त उसले थेक्न सक्ने थिएन। भोलि एउटा आँधीबेरी उत्पन्न हुन्थ्यो, भोलि चाहिँ त्यो भिडलाई चाहिँ सरकारले थेक्न नसक्ने आकलन गरेर बेलुकै कमल थापा लगायत हाम्रा चाहिँ नेता दीपक बहादुर सिंह लगायत त्यहाँ चाहिँ जसलाई चाहिँ 6-7 जना जसलाई चाहिँ नियन्त्रणमा लिएको थियो ती सबैले ससम्मान रिहा गरिसकेपछि फेरि नेपाल बन्दको त कुनै ती उहाँहरूलाई बन्द गऱ्यो भनेर अब थुन्यो भनेर नेपाल बन्द गर्ने आह्वान गर्ने भन्ने होइन, उहाँहरूलाई छोडिसकेपछि त त्यसको औचित्य भन्यो नि हामीले नियमित कार्यक्रम गर्ने भन्ने भनेको हो। त्यस कारणले हामीले त्यो अध्यक्षज्यूले त्यसलाई फिर्ता लिनुभयो। कि त्यो अर्को कुरा के छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा छुट्टै किसिमको एउटा मान्यता पनि छ। हामीले आफ्नो घोषणापत्रमा जनताहरूलाई दुःख दिने, जनताहरूलाई अप्ठ्यारोमा पर्ने काम, नेपाल बन्द जस्तो काम हामीले कहिले पनि जस्तै अप्ठ्यारो पर्ने कहिले पनि गर्दैनौँ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषणापत्रमा चुनाव लड्दाखेरि घोषणापत्रमा नि चाहिँ लेखिएको कुरा। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षलाई त्यहाँ चाहिँ सरसल्लाह नगरिकन राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षसँग कुनै सहकार्य सहमति नलिकन गरिने काम त त्यसको मुख्य पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसको अध्यक्ष राजेन्द्र लिङ्गदेनको एउटा राजनीतिक नेतृत्वमा भएको थियो चाहिँ त्यो आन्दोलनमा उहाँले चाहिँ त्यो उहाँबाट चाहिँ सुझाव नपाइकन चाहिँ अगाडि बढ्दाखेरि त त्यसले चाहिँ त्यो किसिमको एक किसिमको अब त्यो जुन किसिमले चलाउन खोज्यो त्यो चल्दैन, त्यहाँ धोका हुन्छ भन्ने कुरा त स्वाभाविकै हो। त्यही कारणले हाम्रो अध्यक्षजीले जुन आफ्नो कमिटमेन्ट त्यो उसमा गर्नुभएको थियो घोषणापत्रमा, त्यही अनुसार उहाँले राति 11 बजे एउटा चाहिँ सामाजिक सञ्जालमा लेखेर त्यो आन्दोलनबाट होइन हामी चाहिँ त्यो नेपाल बन्दबाट चाहिँ हामी अलग भएका छौँ भनेर भन्नुभयो।
अब नवराज सुवेदीमाथि तपाईँहरूले प्रश्न उठाउनुभयो, यसको मतलब नवराज सुवेदीले आन्दोलनको नेतृत्व गर्न सक्नु भएन, राप्रपाको निष्कर्ष।
राप्रपाको होइन, अहिले राप्रपाले बैठक राखेर यी सबै निष्कर्षमा पुगिसकेको कुरा होइन, तर आम कार्यकर्ताको भनाइ, आम बुद्धिजीवीको भनाइ, आम राजावादीको भनाइ, आम आन्दोलनकारीको भनाइ र जनताको भनाइ चाहिँ के हो भने अब त्यो जुन किसिमले हामीले राख्यौँ, मैले त त्यो राख्दाखेरि एउटा कारण थियो, त्यसलाई चाहिँ एउटा छाता चाहिन्थ्यो र त्यो कसैले कसैलाई नमानेको अवस्थामा त्यसले एउटा काम गर्यो, त्यो काम पनि गर्यो। तर एउटा चाहिँ आन्दोलनको स्पिरिटलाई हाँक्नको लागि युवा नेतृत्व र त्यो नेतृत्व चाहिँ जुन चाहिँ ठुलो दल हो त्यसको नेता, त्यसको अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई त्यसको नेतृत्व दिनुपर्थ्यो भन्ने आम मानसिकता, आम भनाइ छ। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष एउटा जनजातिको छोरा, एउटा चाहिँ मान्य संसद दुईचोटि चाहिँ लगातार जितिसक्नु भएको र यो आन्दोलनमा निरन्तर रूपमा अगाडि अग्रमोर्चामा चाहिँ रहेर आन्दोलन गरिराख्नु भएको मान्छे हो। त्यो सबैको माग थियो। त्यो माग हुँदाहुँदै पनि हाम्रो मुख्य एजेन्डा राजा आउने, हिन्दू राष्ट्र आउने, सङ्घीयता, हाम्रो मुद्दाहरू एजेन्डाहरू स्थापित हुन्छ भने हामी जसले पनि नेतृत्व स्वीकार गर्न तयार छौँ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त्यो मानेको हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले पनि त्यो मान्नुभएको। अब त्यो मान्दा कमी कमजोरी भइसकेपछि त यसलाई हामी समीक्षा गर्छौँ। भोलि समीक्षा गर्दा उहाँको नेतृत्व भएन भने हामी अर्को नेतृत्व अथवा राजेन्द्र लिङ्गदेनको नेतृत्वमा नि हामी आन्दोलन गर्छौँ, आन्दोलन अघि बढाउँछौँ। कुरा त त्यो हो नि, किनभने एउटा नेतृत्वले सकेन, उहाँको त अब चाहिँ यो 7 दिनको कुरा त सबै समीक्षा हुन्छ नि त। नवराज सुवेदीको समीक्षा भएपछि ठिक छ, उहाँको नेतृत्वले राम्रो गरेको, सबैले चाहिँ त्यो समीक्षाले राम्रो गरेको छ, फेरि उहाँकै नेतृत्वमा गर्ने भने त्यसमा नि हामी अगाडि बढ्ला। नभए आम जनताबाट र आम सबै शुभेच्छुकबाट चाहिँ हुँदैन। अब चाहिँ नयाँ नेतृत्व चाहिन्छ, राजेन्द्र लिङ्गदेनको नेतृत्व चाहिन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ माग आयो भने त निश्चित रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसको नेतृत्व गर्न तयार छ। त्यहाँ चाहिँ अघि बढ्न राजेन्द्र लिङ्गदेनजी अघि बढ्न तयार हुनुहुन्छ भन्ने जस्तो मलाई लाग्छ।
अब नवराज सुवेदीलाई कमान्डर चाहिँ कसले बनाएको, संयोजक चाहिँ कसले बनाएको,
होइन, नवराज सुवेदीलाई संयोजक हामी होइन, हामी मान्न बाध्य त्यस्तो होइन।
अनि तपाईँहरू मान्न किन बाध्य हुनुभएको?
नवराज सुवेदीलाई 44 दलका सबै साथीहरूले एक आपसमा त्यहाँ चाहिँ मैले तपाईँलाई पहिले निवेदन गरिहालेँ, त्यहाँ बेमेल थियो, कसैले कसैलाई नमान्ने अवस्था हुँदाखेरि उहाँ एउटा सिनियर उमेर पुगेको त्यो हिसाब किताबले सबैले चाहिँ ल तपाईँको नेतृत्व ठिक छ भन्ने हिसाबले मानेको, त्यसमा कसैले बनाएको कसैले नबनाएको भन्ने कुरा म जान्न। यी 44 दलका हामी सबैले बनाएको हो उहाँलाई।
तपाईँहरूले सबैले बनाउनु भयो, तर उहाँले नेतृत्व गर्न सक्नु भएन।
हजुर, अहिले देखिएको कुरा आलोचना, अब यो नेतृत्व गर्दाखेरि त राष्ट्रिय प्रजातन्त्रको पार्टीको भूमिका के, अब उहाँ अध्यक्ष भएको भूमिका के, हामी पदाधिकारीको भूमिका के, अरू दलहरूको साथीहरूको भूमिका के, अब त भूमिका खोजेर साँच्चै एउटा चाहिँ समीक्षा गर्नुपर्ने बेला त आयो नि त। त्यो समीक्षा हामी एकदम जोरदार रूपमा, कडा रूपमा, किनभने आन्दोलनको नेतृत्व गर्नुपर्ने छ, हामीले यत्रो गणतान्त्रिक व्यवस्था पल्टाउनु पर्ने छ यसमा। तर यो मात्रा लाउने कमा लाउने कुरा त होइन, यसमा त स्ट्रेट रूपमा जानुपर्ने, एउटा सानो छिरिक्क पनि गल्ती हुनु हुँदैन नि। त्यो तरिकाले चाहिँ हामी आन्दोलित हुनुपर्ने अवस्थामा, त्यस्तो तरिकाले सबै साथीहरूलाई नेतृत्व दिनुपर्ने अवस्थामा साथीहरू त कतिपय विचलित भए, कतिपय साथीहरूले त्यो नेतृत्वले चाहिँ हामीलाई छाडिदिन सकेन भन्ने कुरा हाम्रा चाहिँ 77 जिल्लाबाट आएको कार्यकर्ताहरूले सबैले भनिरहेका छन्, तिनीहरूले महसुस गरिरहेका छन्। त्यस्तो अवस्थामा त त्यो नेतृत्व दिन सक्ने, त्यसलाई छाडिदिन सक्ने मान्छेले त नेतृत्व गर्नु पऱ्यो नि, त्यो त स्वाभाविक कुरा हो नि। त्यही स्वाभाविक कुरा हामी भनिरहेका छौँ।
नवराज सुवेदीको नेतृत्व मान्न अब तपाईँहरू तयार हुनुहुन्न।
होइन, त्यो हामी त
समीक्षा बैठकमा पनि उहाँमाथि प्रश्न उठाइएको हो। त्यसो भए
होइन, समीक्षा बैठकमा युवाहरूले प्रश्न उठाए, त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै कार्यकर्ता थिएन, सबै मान्छे थिए, उहाँले नै त्यसलाई चाहिँ स्थगन गर्नुभयो। त्यो कुरा उहाँ एउटा वयोवृद्ध नेता हो, उहाँप्रति हाम्रो अत्यन्त सम्मान छ, मेरो पनि एउटा व्यक्तिगत सम्मान छ, हामी छिमेकी जिल्लाको पनि भएको हो होइन, त्यस कारणले सम्मान छ। तर सम्मान हुँदाहुँदै पनि आन्दोलनको हामीले एकदमै कडा समीक्षा गर्नुपर्छ। यो आन्दोलनमा यताउता दायाँ बायाँ गर्ने कसैलाई छुट छैन। यो आन्दोलनमा चाहिँ त्यो मात्रै होइन, आन्दोलनको नाउँमा, राजा ल्याउने नाउँमा आफू नेता हुने र आफ्नो अभिष्ट पुरा गर्ने र आफूले चाहिँ त्यो आफ्ना प्रतिद्वन्द्वीहरूलाई पन्छाउने दृष्टिकोणले पनि कसैले गरेको छन्, त्यो पनि एकदमै निन्दनीय काम हो, त्यो पनि गर्नु हुँदैन भन्छु।
राप्रपाको सल्लाह नवराज सुवेदीले मान्नु भएन। तपाईँहरूले पनि दिनुभयो होला नि त सल्लाह त।
होइन, नवराज सुवेदीले राप्रपाको मात्रै सल्लाह मान्ने होइन, त्यहाँ 44वटा राजनीतिक सङ्गठन दलहरू थिए, ती सबैको सल्लाह मान्ने हो र त्यहाँमध्ये भएको 7-8 जना सिनियर लिडर अथवा त्यसमा पनि मुख्य रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालको अध्यक्ष कमल थापा र राष्ट्रिय शक्तिको अध्यक्ष केशरबहादुर विष्ट मुख्य नेतृत्व उहाँहरूले गर्नुभएको र त्यसपछि अरू शिवसेना नेपाल लगायत अरू धार्मिक सङ्घ सङ्गठनहरू, अरू राजनीतिक दलहरूले नेतृत्व गर्नुभयो। त्यसमा केही मिसअन्डरस्ट्यान्डिङ, कमी कमजोरी, त्यसमा कम्युनिकेसन ग्याप भयो होला, त्यो कुरा म भन्न चाहन्न, त्यो उहाँहरूले पनि सोध्नुपर्छ तपाईँले होइन। तर हामीले आम रूपमा देखेको कुरा त त्यो हो नि त, देखेको कुरालाई त्यो चाहिँ आन्दोलन अगाडि बढ्यो, यो रूपमा गयो, तर योभन्दा नि अझ राम्रो हुन्थ्यो र पछाडि अझ राम्रो बनाउनलाई के कमी कमजोरी भयो, कहाँ कहाँ कमी कमजोरी भयो भन्ने हामीले गम्भीर समीक्षा त अब गर्नैपर्छ। यो समीक्षा गरेन भने हामीले फेरि एक प्रकारले एक कदम हामी पछाडि पर्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले यो आन्दोलन एउटा उचाइमा पुगेको छ, यसलाई त्यही बिन्दुबाट अगाडि बढाउनुको लागि एउटा गम्भीर समीक्षाको जरुरी छ भन्ने जस्तो मलाई लाग्छ।
जनता जुटाउन सक्नु भएन हो।
जनता प्रशस्त जुटे, तपाईँले जनता कसरी जुटेन? जस्तो तीन दल गणतन्त्रवादी यत्र भोट ल्याएका गणतन्त्रवादीले चाहिँ त्यहाँ 10,000 मान्छे जुटाउन सकेन, हामीले पचासौँ हजार लाखौँ जुटायौँ भने त्यो जनता होइन। तपाईँ चाहिँ यो राज संस्थावादीलाई चाहिँ तपाईँहरू जनता नभन्ने, गणतन्त्रवादी चाहिँ त्यो 5-10 हजार आएको चाहिँ तिनीहरू चाहिँ जनता हो, तिनीहरू त
अब जनता सडकमा आइसकेपछि तपाईँहरू पछि किन हट्नुभयो भन्ने प्रश्न हो क्या सर? तपाईँहरूले जनता आए, हाम्रो साथमा छन्, हामीले आन्दोलन भव्य गऱ्यौँ, गणतन्त्रवादीहरूले आन्दोलन गर्न सकेनन्, उनीहरूका सभामा जनता आएनन्, तर हाम्रोमा आए भन्दै गर्दा तपाईँहरूको आन्दोलन बिचमै गायब भयो के?
हजुर गायब भएन। तपाईँहरू यी चाहिँ तपाईँसँग मैले चाहिँ एउटा विमति राखेँ, किनभने हामीले त तपाईँलाई वैशाख 25 गते नै हाम्रो त्यहाँ तपाईँले कार्यपत्र घोषणापत्र नै हेर्नुहुन्छ, त्यहाँ 7 दिने आन्दोलनको घोषणा गऱ्यौँ हामीले। 7 दिन त हामीले आन्दोलन गऱ्यौँ, 7 दिन पछाडि हामीले समीक्षा गर्ने भन्यौँ। समीक्षा गर्दाखेरि आम साथीहरूको के कुरा आयो भने अब बर्खा लाग्यो, मान्छेहरू किसानहरू आएको छन् यहाँ श्रम
त्यो बर्खा लाग्छ भन्ने पहिले समीक्षा गर्नु पर्थ्यो के तपाईँहरूले?
होइन, त्यो कुरा यस्तो हो, त्यो कुरा चाहिँ कस्तो हुन्थ्यो भने 7 दिनभित्रै पनि चेन्ज हुन सक्थ्यो नि त। त्यो 7 दिनभित्र चेन्ज भन्नु, 7 दिनभित्र चाहिँ जनताहरू एउटा स्वतः रूपमा भद्र अवज्ञा आन्दोलन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूको नेतृत्वमा जुन किसिमले यो चाहिँ गणतन्त्रको विरोधमा चाहिँ जुन किसिमको आन्दोलन भयो, यो एउटा सशक्त आन्दोलन भयो र यो राष्ट्रिय मात्रै कुरा होइन, तपाईँको अन्तर्राष्ट्रिय मिडियाहरू, तपाईँको वासिङटन पोस्ट, एफिएफ, यो चाहिँ आज तक लगायत संसारभरिका अल जजिरा लगायत संसारभरिका मिडियाहरूले यो आन्दोलनलाई नजिकबाट निहालिरहेका छन्। तपाईँको संसारभरिका चाहिँ पार्टीहरूले के भनिरहेका छन् भने संसारभरिका राजनीतिक दल, हामी त एउटा डेमोक्रेटिक युनियनको राष्ट्रिय प्रजातन्त्र पार्टी सदस्य पनि छ, त्यसमा संसारभरि तिनीहरूले त्यहाँ चाहिँ नेपालमा दमन गर्न पाउँदैनस् भनेर त्यो भनिरहेका छन्। मानव अधिकार, नेपालको मानव अधिकारले त्यहाँ दमन भयो भनेर भनिरहेका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो आन्दोलनले एउटा चाहिँ ध्यान आकृष्ट गर्न सफल भयो नि त। नेपालमा राज संस्था बिउतिँदैछ, नेपालमा चाहिँ गणतन्त्र धरापमा परिसक्यो भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरू चाहिँ ले त भन्यो नि, तपाईँले नि भन्नुभयो दिनका दिन सामाजिक सञ्जालमा त यही विषय चर्चाको विषय बन्यो नि। तर हामी यो विषयभन्दा अगाडि गएर मुठभेद गरेर या जनताहरू मारेर चाहिँ अथवा चाहिँ विदेशी कुनै विदेशीहरूको इसारामा तय गरेर हामी चाहिँ यो व्यवस्थालाई फेरि पल्टाउन चाहँदैनौँ। हामी यी जनताको चाहिँ बलमा, नेपाली जनताको बलमा यो व्यवस्था परिवर्तन गर्ने हो। त्यस कारणले अब अहिले अलिकति समय भन बर्सात लाग्यो, बर्सात लाग्दाखेरि एउटा धनजनको क्षति हुनसक्छ, कहाँ बाढी पहिरो आउँछ, त्यहाँ जानुपर्ने हुन्छ, काठमाडौँ ब्लकेड हुनसक्छ, खानपिनको व्यवस्था नहुनसक्छ। ती सबै यावत कुराहरू हामीले अन्दाज गरेर ती सबै कुराहरूको समीक्षा गरेर हामीले आन्दोलनको स्थगन गरेको हो। यो आन्दोलन तुइएको नि होइन, यो आन्दोलन सकिएको नि होइन, यो आन्दोलनले गणतन्त्र थर्कमान भएको छ। गणतन्त्रको एउटा अन्तिम धक्का यो चाहिँ तपाईँको गणतन्त्र चाहिँ एउटा आइसियुमा थियो, अहिले भेन्टिलेटरमा पुगिसकेको अवस्था छ। अहिले तपाईँहरूलाई थाहै छ, अहिले गणतन्त्रको नाउँमा काङ्ग्रेस, एमाले, माओवादीले व्यापार गरिरहेछन्। तिनवटा नेताहरूले एउटा चाहिँ कम्पनी चलाएर व्यापार गरे जस्तो सेयर आफ्नो कार्यकर्तालाई, आफ्नो भाइ छोरालाई सेयर होल्डर बनाएर तिनीहरूलाई नाफा कमाउने र आफ्नो वरिपरिका मान्छेलाई एउटा सिन्डिकेट तरिकाले चाहिँ व्यापार गरिरहेछन्। अहिले राज्यको सम्पूर्ण कोष, राज्यको सम्पत्तिहरू दुरुपयोग गरेर आफ्ना नेताको नाउँमा आफ्नो पार्टी बनाउने, आफ्नो चाहिँ कार्यकर्ता पोस्ने, आफ्नो कार्यकर्ताको चाहिँ भरण पोषण गर्नमा यो गणतन्त्र लागिरहेको छ। त्यस कारणले गणतन्त्रले अहिलेको बजेटलाई चाहिँ अत्यन्तै चाहिँ दुरुत्साहित तरिकाले चलाइरहेको छ। आफ्नो एउटा चाहिँ पार्टी कार्यालयको नाउँमा चाहिँ करोडौँ रूपमा चाहिँ बजेट विनियोजन गरिरहेको अवस्था छ। आफ्नो कार्यकर्ता पाल्नलाई कमिसन खाएर चाहिँ योजनाहरू चाहिँ तर्जुमा गरिरहेको अवस्था छ। यस्तो अवस्थामा गनाइसकेको गणतन्त्र र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा राज संस्था एउटा स्थापित भएर गइरहेको अवस्थामा निश्चित रूपमा यो वर्ष सायद 82-83 यो गणतन्त्रले 84 को चुनाव देख्न पाउँदैन। त्योभन्दा अगाडि नै नेपालमा परिवर्तन हुन्छ र यो राष्ट्रवादी शक्तिले यो मुलुकलाई हाँक्छ र यो मुलुकको चाहिँ जुन किसिमले समृद्धि छ, श्रीवृद्धि छ, जनताको न्याय छ, हक छ, जनताले चाहिँ जुन किसिमले चाहिँ पाउनुपर्ने अधिकारको सुनिश्चितता छ, जनताको विदेशमा बस्ने लाखौँ चाहिँ नेपालीहरूलाई यी नेपालमै व्यवसाय गरेर रोजगारीको सिर्जना गर्नुपर्ने छ। यी सबै कुराहरू गर्न र नेपालको श्रीवृद्धिलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाललाई चाहिँ एउटा गतिमान बनाउने र अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाललाई चाहिँ एउटा चलायमान अर्थतन्त्र बनाउने र अन्तर्राष्ट्रिय रूपमा नेपालको इज्जत मर्यादा प्रतिष्ठा कायम गर्नको लागि यो चाहिँ राजासहितको प्रजातन्त्र र यो राष्ट्रवादी दलहरूले यो मुलुकमा जबसम्म शासन व्यवस्था चाहिँ मा अगाडि आउँदैनन् र राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, यो गणतन्त्र सङ्घीयताको खारेजी लगायत मुद्दाहरू जबसम्म चाहिँ हामीले पन्छाउन सक्दैनौँ तबसम्म नेपालको उन्नति हुँदैन। र त्यो अब त्यो दिन नजिक आएको हुनाले म तपाईँको यो टेलिभिजन मार्फत नै हामी 84 को चुनावभन्दा अगाडि नै हाम्रो मुद्दा एजेन्डाहरू यो मुलुकमा स्थापित हुन्छ भन्ने कुरा मान्यतामा हामी छौँ।
84 भन्दा अगाडि स्थापित हुन्छ।
हजुर, एकदम।
तर तपाईँहरूको आन्दोलनमा नवराज सुवेदीलाई नजरबन्द राखेको बेला डाक्टर जगमान गुरुङ नेतृत्वमा आउनुभयो, उहाँले सम्हाल्नुभयो।
हजुर हजुर
तर पछि फेरि नवराज सुवेदी आन्दोलनको कमान्डर, उहाँ नजरबन्दमा प्रहरीले राखेका थिएनौँ भने पनि उहाँ पछि बाहिर आइसकेपछि फेरि जगमान गुरुङलाई चाहिँ व्यवस्था किन गर्नुभएको?
हजुर हजुर। यो कुरा चाहिँ हेर्नुहोस्, यो कुरा कस्तो छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले, म एकदम प्रश्न कुरा तपाईँलाई राखेँ होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले यो चैत 15 गतेभन्दा अगाडिको कुनै व्यवस्था, कुनै आन्दोलनलाई हामीले राजावादी आन्दोलन कहीँ उठ्छ भने त्यसलाई नैतिक समर्थन गरेको मात्रै हो। त्यसको त्यहाँभित्रको अन्तर्व्यवस्था, त्यहाँभित्रको चाहिँ तपाईँको कार्यविभाजनलाई हामी त्यति चिन्दैनौँ। तपाईँको त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सल्लाह गरेर राखिएको नि होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षलाई पनि त्यहाँ चाहिँ तल्लो उसमा राखिएको थियो, उहाँले त्यति बेर रिजेक्ट गर्नुभएको थियो। कमल थापा पनि बस्नु भएको थिएन, केशरबहादुर विश्वजी पनि बस्नुभयो। त्यसलाई हामीले राजावादी आन्दोलन एउटा कहीँ उठ्छ भने त्यसलाई एउटा नैतिक समर्थन गरेको हो, तर त्यसको कार्यविभाजन ती नवराज सुवेदी त्यति बेर भएको नवराज सुवेदी त्यति बेर भएको नवराज सुवेदीलाई ऊ गरिसकेपछि नजरबन्द गरिसकेपछि जगमान गुरुङ आउनुभएको ती व्यवस्थासँग राष्ट्रिय प्रजातन्त्र पार्टीले खासै सरोकार राख्दैन। र राष्ट्रिय प्रजातन्त्र पार्टीले वैशाख 25 गते भएको कार्यक्रममा जुन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट, नवराज सुवेदी लगायत सबै भएको चाहिँ 44 दलहरू भइसकेपछि जुन चाहिँ व्यवस्था भयो, जुन चाहिँ त्यसमा चाहिँ कार्यविभाजन भयो, त्यसलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चिन्छ।
अब राजा ल्याउँछौँ, राजा ल्याउनु पर्छ भन्दै हिँडेका जगमान गुरुङ अहिले चाहिँ के भन्दै हुनुहुन्छ भने अहिले चाहिँ राजा चाहिँ आउने कि नआउने उहाँले भन्नुभएको छैन, उहाँहरूको चाहना छ कि छैन उहाँले प्रश्न भन्नुभएको छैन।
हजुर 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 हजुर।
तर यहाँ काठमाडौँमा हामीले आन्दोलन गर्ने, उहाँ चाहिँ चियाबारीमा गएर चिया पिउँदै बस्ने, अनि राजतन्त्र आउँछ, यसरी आउँछ, यसरी आन्दोलन गरेर केही हुन्छ भन्दै हुनुहुन्छ कि उहाँ अहिले।
होइन, यो अब यस्तै हो। यो राजावादीहरू अनेक चाहिँ रूप अनेक मुद्रामा, जस्तो हामी त सङ्गठित राष्ट्रिय प्रजातन्त्र पार्टी त सङ्गठित छ, चुनाव लड्छ, यसको विभिन्न मोर्चा छ, यसको चाहिँ एउटा विधान छ, घोषणा यावत छ, हामी त ठ्याक्कै चिनिन्छौँ। तर राजावादीहरू धेरै रूपहरूमा हुन्छन् होइन। उहाँ पनि एउटा ज्योतिष हो, उहाँलाई एउटा चाहिँ नेपालको संस्कृतविद हो, उहाँलाई चाहिँ धेरै सम्मान गर्नुपर्छ। तर उहाँले भनेको नि एउटा उहाँको व्यक्तिगत कुराहरूबाट ठिक भयो नि। हामी चाहिँ के भन्छौँ भने राजाले राजा ल्याउनु पर्छ भन्नै पर्दैन। हामी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के लागेको भने यो मुलुकको समृद्धिको लागि राज संस्था यो मुलुकमा आवश्यकता छ। राष्ट्रपतीय शासनले अहिलेको हाम्रो अनुभवले पनि त्यसले चाहिँ धान्न सकेन। त्यो एउटा दलीय भन्दा पनि एउटा राजनीतिक दलको नेताको खल्तीको चिज जस्तो हो। त्यसले आम नेपाली जनताहरूलाई संरक्षण गर्न सकेन, आम नेपालीहरू जनताहरूलाई अभिभावकत्व दिन सकेन, नेपालको धर्म संस्कृतिलाई अभिभावकत्व दिन सकेन, नेपालको चाहिँ यत्रो जनजातिहरू छन्, यत्रो चाहिँ 4036 वर्णको फुलबारीलाई यसले चाहिँ अभिभावकत्व दिन सकेन भनेरै यसमा हामीले संवैधानिक राज संस्थाको कुरा गरेका हौँ। त्यो कुरा चाहिँ किनभने राजाले म बस्दिनँ भन्दा पनि तिमीलाई चाहिँ त्यो छुट छैन त्यो भन्ने, हामी राज संस्था ल्याउँछौँ भनेर हामी हिँड्ने हो। हामीलाई राजा कहाँ राजाले
तर तपाईँहरू आन्दोलन आउँदै गर्दा, तपाईँहरू आन्दोलनमा आउँदै गर्दा ल है आन्दोलनमा आए तर जनताले केही गर्न सकेनन्, मलाई पनि साथ दिनु पर्यो भन्ने सम्बोधन त गर्नुपर्ने हो नि भन्ने जगमानको तर्क छ के?
हजुर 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 होइन, राजाबाट एउटा सम्बोधन पनि आएको थियो, अब मुलुकमा परिवर्तन हुन्छ र परिवर्तन भयो भने जनताले चाह्यो भने म पनि आउन सक्छु अथवा मलाई साथ दिनुहोस् भन्ने किसिमको आशय आइसकेको छ। र त्यो फागुन 25 गते त्यो चाहिँ तपाईँको चाहिँ लाखौँ लाख जनताले चाहिँ काठमाडौँमा स्वागत गरेको त्यही दिनदेखि गणतन्त्र चाहिँ को चाहिँ अब एउटा दुई खुट्टामा एउटा खुट्टा त फ्र्याक्चरै भयो जस्तो देखिएको थियो। त्यहाँदेखि नै अत्तालिन थालेको, बौलाउन थालेको, एकदमै दिग्भ्रमित भएको गणतन्त्रवादीहरू त त्यति बेलादेखि नै हो होइन। त्यस कारणले राजाले भन्नुपर्ने विषय केही पनि होइन, यो मुलुकको आवश्यकता हो। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राजनीतिक दलको दर्शनमा राज संस्था चाहिन्छ भन्ने छ, यो सम्वर्धनवादी सिद्धान्त बोक्ने दल हो। त्यस कारणले यो मुलुकको धर्म संस्कृति बचाउन, यो मुलुकको परम्परा बचाउन, यो मुलुकको सहिष्णुता, यो मुलुकको चाहिँ जुन किसिमले चलिआएको सबै कुराहरूलाई बचाउनको लागि राज संस्था अपरिहार्य छ। यो राज संस्था नभई यो मुलुकको सम्पूर्ण कुराहरू बच्न सक्दैन, मुलुक एक भएर रहन सक्दैन, हाम्रो चाहिँ धर्म संस्कृति यी सबै कुरा एक भएर बस्न सक्दैन। मुस्लिमदेखि क्रिस्चियनसम्म जम्मैले मिलाउनु पर्ने छ, हिन्दू छ, यहाँ चाहिँ बोन छ, यी सबै संस्कृति छ, यी जनजाति छन्, यी सबैलाई मिलाउनको लागि पनि राज संस्था चाहिन्छ। ती सबैको अभिभावक चाहिँ राज संस्था हो भन्ने दृष्टिकोणले हामी लागिरहेका छौँ। त्यो नै हो खास कुरा होइन। अरू कुरा राजाको व्यक्तिगत आकाङ्क्षा, अरू व्यक्तिले के भन्छन्, राजा सडकमा आउनुपर्छ भन्ने, राजा सडकमा आउनु होइन, राजाले केही बोल्ने, हामीले बोल्ने, अब यहाँ चाहिँ कतिपय मान्छे दौरा सुरुवाल लाएर बस्ने, भोलि नै मन्त्री हुन्छु भन्ने ती आशयका पनि कुरा गर्छन्। तर ती केही होइन, राजा एउटा संस्कृतिको प्रतीक हो, राजा एउटा संवैधानिक प्रतीकको रूपमा राज संस्था हामीले जापानको, इङ्ल्यान्डको अब अन्तको जुन चाहिँ संवैधानिक रूपले बसेका छन् त्यस्ता किसिमको राज संस्था हामीले खोजेको हो। शासन व्यवस्था जनताको प्रतिनिधि गर्ने हो, शासन व्यवस्था जनताले गर्ने हो। राजा एउटा प्रतिनिधिमूलक रूपमा चाहिँ एउटा चाहिँ सबैलाई चाहिँ को सम्मानित संस्थाको रूपमा, सबैलाई मर्यादित संस्थाको रूपमा राज संस्था कायम रहने हो।
राज संस्था कायम रहन्छ, त्यो ल्याउनुहुन्छ।
हजुर, त्यो पक्का ल्याउँछ, त्यो 100%।
तर गणतन्त्रवादी नेताहरू भन्दै थिए 2-4 हजार मान्छे आउलान्, कहाँबाट भाडामा ल्याएर मान्छे ल्याउलान्, 2-4 दिन उब्रेलान्, त्यसपछि आफै सेलाउँछ।
हजुर,
प्रधानमन्त्रीले आफै भन्दै हुनुहुन्थ्यो नि, ठ्याक्कै त्यस्तै भइदियो के सर।
होइन, प्रधानमन्त्रीज्यूले चाहिँ कस्तो भने एकचोटि त्यहाँ मान्छे नै ल्याउनु भएको थियो, उहाँको त्यो मान्छे ल्याएको भिडमै चाहिँ कसैलाई चाहिँ इन्टरभ्यू, त्यो पत्रकारले इन्टरभ्यू लिँदाखेरि हामी मासु भात खाएर आयो, केपी ओली हामी जान्दैनौँ नि भनेर उहाँकै त्यो आमसभामा नि थियो भने कि उहाँको आमसभामा मासु भात ल्याउने, 5-10 हजार दिने, बस खर्च दिने, त्यो सबै छ, करोडौँ खर्च हुन्छ, राज्य कोषको दोहन गरिएको छ, ती सबै हुन्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका 44 दलले नेतृत्व गरेको आन्दोलनमा एक पैसा खर्च गरेको छैन। जनताहरू रुखा सुक्खा खाएर यहाँ चाहिँ बसेका छौँ। यहाँ जनताहरू आफ्नो मान्छे कहाँ होटेलमा त्यसरी बसेको, कसैले पैसा दिएको छैन, कहीँबाट केही पनि भएको छैन। त्यस्तो तरिकाले जनताहरू आएर आफै आन्दोलित भएको अवस्था छ। अहिले राज्य संयन्त्र पूर्ण रूपमा दोहन गरेर त्यस्तो तरिकाबाट सबै राज्य प्रयोग गरेर पनि 5-10 हजार चाहिँ कम्युनिस्टहरूले अथवा चाहिँ सम्माननीय प्रधानमन्त्रीजीले जम्मा गर्नुहुन्न र उहाँ जहाँ जाँदा चाहिँ ती चाहिँ अब अमर्यादित नारा उहाँलाई चाहिँ देश छोड भन्ने एउटा फलानु भन्ने नारा चाहिँ जुनसुकै चाहे चाहिँ प्रवासको अमेरिकामा होस् चाहे नेपालको हरेक ठाउँमा होस्, उहाँले आफ्नो कार्यकर्ता आफ्नो सङ्गठन बाहेक उहाँले कहीँ भाषण गर्ने हैसियतै राख्नुहुन्न केपी ओलीजीले। अहिले जनताको माझमा तपाईँ टुँडी खेलमा टिक्न सक्नुभयो, उहाँ कुनै ठाउँमा टिक्न सक्नुहुन्न। एउटा जनताको प्रधानमन्त्री त जनतालाई जहाँसुकै सम्बोधन गर्न सक्नुपर्ने, एक्लै हिँड्न सक्नुपर्ने होइन। त्यो अहिले राजा त एक्लै हिँडिराख्नु भएको छ नि, तर सक्नुहुन्न, किनभने जनता उहाँप्रति आक्रोशित छन्, यो व्यवस्था बदल्न चाहन्छन्।
आरोप प्रत्यारोप चल्दै थियो।
हजुर
आरोप प्रत्यारोप चलेकै बिचमा आन्दोलनलाई उहाँले कटाक्ष गर्दै हुनुहुन्थ्यो कि होइन, मलाई हेलिकप्टरमा लखेट्ने रे, हिक्मत छ भन्दै हुनुहुन्थ्यो तपाईँहरूलाई।
एकदम, हजुर, हो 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 हजुर। होइन, हेलिकप्टर यस्तो हो परिस्थिति, वयोवृद्ध नेता भनेर त्यो छुट हाम्रो अध्यक्षले हेलिकप्टरको भनेको यो चाहिँ शेख हसिनालाई 3-4 घन्टा टाइम थियो, उहाँले चाहिँ हेलिकप्टरबाट भागेर इन्डिया आउनुभयो, त्यो दृष्टान्त दिनुभएको थियो। त्यो अब आन्दोलनको रूप परिवर्तन हुँदा हुँदै हेलिकप्टरबाट जानु सक्नुहुन्छ कि जेलमा पर्नुहुन्छ कि कुनै न कुनै रूपले विस्थापित गर्ने हो। अब त्यो हेलिकप्टर जानेसम्म छुट पनि दिनु हुँदैन भन्छौँ हामी त, होइन? किनभने कुनै पनि मान्छेले राज्य व्यवस्था दोहन गर्छ, यी सबै कुरा बिगार्छ, राज्यलाई चाहिँ पचासौँ वर्ष पछाडि धकेल्छ, राज्यको सम्पूर्ण सम्पत्ति चाहिँ दोहन गर्छ, राज्यमा भ्रष्टाचार गर्छ भने त ती त हेलिकप्टरबाट भाग्न पनि लायक होइन। ती मान्छे त जेलमा हुनुपर्छ, ती मान्छेलाई राज्यले सजाय दिनुपर्छ। ती राज्यको त ती त सजायको भागी हुन् नि। मेरो विचारमा त त्यो हेलिकप्टरबाट भाग्ने पनि छुट दिनु हुँदैन भन्छु म चाहिँ। अब हाम्रो अध्यक्षले त्यो भन्नुभएको छ, त्यसमा पनि ठिकै होला कुरा चाहिँ।
अब तपाईँले एक हप्ताको आन्दोलन भने पनि तपाईँहरूको आन्दोलन संयोजक, आन्दोलनको प्रवक्ता स्वागत नेपालसँग मैले यही कुराकानी गरेको थिएँ।
हजुर हजुर,
उहाँ भन्दै हुनुहुन्थ्यो यो जेठ 15 पछि अनिश्चितकालीन आन्दोलन हो, हामी गणतन्त्र व्यवस्था ढाल्छौँ भन्दै हुनुहुन्थ्यो उहाँले। तर तपाईँले हामीले एक हप्ताको मात्रै आन्दोलन घोषणा गरेका हौँ भनेर अहिले भन्दै हुनुहुन्छ। अब चाहिँ गर्नुहुन्छ कि? अब तपाईँहरूको समीक्षा बैठकमा पनि त्यस्तो देखियो, माइक खोसाखोसको अवस्था देखियो, राजावादीहरू विभाजित भए भन्ने कुरा पनि आए।
होइन यस्तो
अब चाहिँ गर्नुहुन्छ कि?
अब यस्तो हो, हामीले यो समीक्षा, यो आन्दोलनको जुन रापताप र आन्दोलनले गरेको उचाइ जुन प्राप्त भएको छ, ती कुराहरू हामी सडकमा लैजान्छौँ, वडामा लैजान्छौँ, गाउँ तहमा लैजान्छौँ, जिल्ला तहमा लैजान्छौँ। यी जुन आन्दोलनमा उठेको विषयहरू गणतन्त्रले एउटा चाहिँ तीन गाउँ पहिला पाण्डवले के मागेको थियो भने जस्तो अहिले चाहिँ यो उपत्यकालाई तीनटा ठाउँ दिएर चाहिँ निषेधित क्षेत्र घोषणा गरेको छ। एउटा हाम्रो बोल्न पाउने, लेख्न पाउने संवैधानिक हक, आफै गणतन्त्रले त्यो संवैधानिक हक उसले उपभोग गर भन्छ। तर यहाँ चाहिँ अहिले शेरबहादुर देउवाको छोराको विरुद्धमा एउटा स्ट्याटस लेख्दाखेरि हाम्रा चाहिँ युवा सङ्गठनको अध्यक्ष सुजित केसीलाई पक्राउ लगेर थुनिदियो भन्ने मतलब राजाको पालामा त यिनीहरूले बोल्न पाएको थियो नि, गणतन्त्रको पालामा गणतन्त्रका मसियाहरूको चाहिँ बाउलाई भनेको छैन, छोरा कुनै पनि स्टाफ उसमा छैन, उसलाई भन्दाखेरि पनि हामीलाई जेल प्रहरीले पक्राउ गरेको छ। अब यो यहाँ चाहिँ अहिले चाहिँ यत्रो निषेधित क्षेत्र घोषणा गरेको छ। यो राज्यले यति वितण्डा मचाएको छ कि कुनै पनि प्रजातान्त्रिक मूल्य र मान्यतालाई राज्यले आत्मसात गर्न सकेको अवस्था छैन। ती सबै कुराहरू लिएर हामी गाउँ वडामा जान्छौँ, जिल्लामा जान्छौँ, ती सबैलाई यो दसैँ पछाडि यो चाहिँ बर्सात सकिनुसाथ भदौबाट ती सबै कार्यक्रमहरू हामी तय गर्छौँ। ती सबै आन्दोलनहरूलाई ती मोर्चा बनाउँदै, ती मोर्चालाई कसिलो बनाउँदै, धारिलो बनाउँदै ती मोर्चा चाहिँ राजधानी केन्द्रित गर्छौँ हामी।
भदौपछि आन्दोलन हुन्छ।
निश्चित रूपमा हुन्छ, त्यसमा तपाईँ निश्चिन्त भए हुन्छ।
अब असार लाग्यो, साउन, भदौ, बर्सातको समय आयो, बर्सातको समय आयो।
असार साउन अहिले फेरि बर्सात पनि अलि बढी वर्षा हुने र एउटा धनजनको ठुलो क्षति हुन्छ भन्ने आकलन पनि गरिएको छ। त्यस कारणले पनि हामीले यसलाई चाहिँ पहिल्यै चाहिँ केयर हुनु पऱ्यो नि त। यो वर्षा, यसपालिको वर्षा अरू बेलाको बर्सातभन्दा अलिक खतरा छ भनेर मौसमविदहरूले पूर्वानुमान पनि गरिसकेका छन्।
अब भदौपछि दसैँ सुरु हुन्छ, तिहार सुरु हुन्छ, छठ सुरु हुन्छ। तपाईँ आन्दोलन चाहिँ कहिले हुन्छ सर?
होइन, भदौपछि दसैँ सुरु हुन्छ, दसैँमा नि हामी आन्दोलनको मोर्चाबाट दसैँ मनाउँछौँ, तिहार पनि मनाउँछौँ। हाम्रो कार्यक्रमहरू हिन्दूको कार्यक्रमहरूमा हामी उल्लासपूर्ण तरिकाले मनाउँछौँ। तर आन्दोलन त्यो दसैँ तिहारकै बिचबाट पनि हामी आन्दोलन त्यो चाहिँ त्यो मनाउँदै, चाडपर्व मनाउँदै त्यही बिचबाट पनि हामी आन्दोलन गरिराखेको र आन्दोलनको अग्रपङ्क्तिमा हामी रहिराखेको अवस्था छ।
धक्का दिन्छौँ भन्ने आन्दोलन तपाईँहरूले गर्नु भएन कि? तपाईँले आन्दोलन गर्छौँ, भन्नुहुन्छ, तर 2-4 दिन योभन्दा यो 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 ल भन्नुहोस्,
यसमा म तपाईँलाई प्रश्न कुरा राख्दिउँ। धक्का दिने आन्दोलन एउटा युवा नेता राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा सबै राजावादी हिन्दूवादी एक भयो भने त्यति बेला सम्भव हुन्छ। यही हो, एक लाइन यही हो।
अरू कसैको नेतृत्वमा आन्दोलन ठुलो हुने सम्भावना छैन।
राष्ट्रिय अन्तर्राष्ट्रिय संसदमा गाउँ वडादेखि माथिसम्म प्रतिनिधित्व भएको दल जहाँसुकै ठक्कर दिन सक्ने दल के राष्ट्रिय प्रजातन्त्र पार्टी होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको अधिवेशनले जिताएको वैधानिक अध्यक्षको नेतृत्वमा नभए अनि अरूको नेतृत्वमा आन्दोलन चाहिँ त्यो परालको खुट्टा हुँदैन। त्यो त हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा हुनु पर्यो नि।
अनि राजेन्द्र लिङ्गदेनलाई सबैले स्वीकार्छन् त फेरि, या त कसैले स्वीकारेनन् भनेर नवराज सुवेदीलाई ल्याउने होइन?
हो। अब तपाईँ ठाउँमा आउनुभयो, अब के भयो भने सुन्नुहोस्, अब अहिले आन्दोलनकारी सबै साथीहरूले के महसुस गर्नु भयो भने सबैभन्दा ठुलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी हो र यसको अध्यक्षको नेतृत्वमा आन्दोलन गर्नुपर्ने रहेछ भन्ने सबैले स्वीकारेको अवस्था कमल थापाजीले भनिसक्नु भएको छ। अब केशरबहादुर श्रेष्ठजीले पछाडि भन्नुहोला, अरू सबै राजावादी हिन्दूवादीले अब त्यही भन्ने, किनभने यहाँ त तपाईँको आन्दोलनको मोर्चामा त 90% त राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता आउँदा रहेछन्। अनि राष्ट्रिय प्रजातन्त्रको पार्टीको नेतृत्व चाहिँ उपेक्षित भयो भने यहाँ कसले नेतृत्व गर, अब त्यो कार्यकर्ता त आउँदैन नि त्यहाँ, त आन्दोलित त त्यो हुन सक्दैन। त्यसकारण आम जनता आम कार्यकर्ता त्यसको नेतृत्व गर्न सक्ने त राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसको वैधानिक अध्यक्षले गर्छ भन्ने कुरा हामी आन्दोलनकारीलाई र आन्दोलनका घटक 44वटा दलहरू स्वयं नवराज सुवेदीसम्मलाई पनि त्यो कुरा अहिले प्रष्ट भएको छ, महसुस गर्नु भएको छ। अबको आन्दोलन चाहिँ त्यसरी जान्छ जस्तो लाग्छ मलाई।
नवराज सुवेदीलाई नेतृत्व दिएर गल्ती गरिएछ भन्छ राप्रपाले।
गल्ती गरेको होइन, नवराज सुवेदीले नेतृत्व दिएर राम्रो भएको छ। किन राम्रो भएको छ भने एक चरणको राजावादी हिन्दूवादीलाई एकता गराउने अभियान चाहिँ त्यसले चाहिँ छेड्यो र एउटा आन्दोलनलाई एउटा उचाइमा एउटा बिन्दुमा पुर्यायो, त्यो सकारात्मक कुरा हो।
अब नवराज सुवेदीलाई चाहिँ तपाईँ घरमा बसेर आन्दोलन हेर्नुहोस्, राप्रपाले आन्दोलन गर्छ राजेन्द्र लिङ्गदेनको नेतृत्वमा, त्यही भन्नुहुन्छ?
त्यो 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 भन्ने स्वयं नवराज सुवेदीले नै भन्नुपर्छ, त्यो उहाँले नै भन्नुहुन्छ होला त्यो। अब राजेन्द्र लिङ्गदेनले आन्दोलन गर्नुपर्छ, म उहाँलाई शुभकामना दिन्छु, शुभेच्छा दिन्छु भनेर स्वयं नवराज सुवेदीले नै भन्नुपर्ने दिन अब नजिक छ,
उहाँले भन्नुहुन्छ?
भन्नुपर्छ नि।
तपाईँहरूले भन्ने कि उहाँले भन्ने?
हामीले त भनिराखेको छौँ नि, अब उहाँले पनि भन्नुहुन्छ सबै 44वटा राजनीतिक घटक र अरू राजावादी हिन्दूवादी र शुभेच्छुकहरू सबैले त्यही भन्छन्। अब अहिलेको माग, आन्दोलनको माग त्यही हो, आन्दोलनको नेतृत्व एउटा चाहिँ जुझारु मान्छेले गर्नुपर्छ, युवाहरूले गर्नुपर्छ र परिवर्तनकारी शक्ति बोकेको चाहिँ व्यक्तिहरूले गर्नुपर्छ भन्ने दृष्टिकोण हो।
तपाईँहरूको राजा ल्याउने आन्दोलनमा चैत 15 गते सहभागीहरू दुर्गा प्रसाई लगायतका 50 भन्दा बढी कार्यकर्ताहरू अहिले मुद्दा खेपिरहेछन्, तर तपाईँहरूले दुर्गा प्रसाईलाई छोड्नुपर्छ भन्ने नारा त लगाउनु भएन।
हजुर हो, हामीले दुर्गा प्रसाई, पशुपति खड्का, सन्तोष राजावादी लगायतका जो जो चाहिँ त्यहाँ चाहिँ जेलमा हुनुहुन्छ तिनीहरूको पैरवी गरिदिने, न्याय सम्पादन गर्ने, तिनीहरूलाई तत्काल रिहाई गर्ने र राज्यले जुन किसिमको धरपकड अपनाएर चाहिँ यो चाहिँ अहिले कमसेकम 70-80 दिन चाहिँ गैर कानुनी रूपले थुनामा राखेको छ, त्यसलाई तुरन्त अदालतमा नलगेर त्यसले चाहिँ त्यहीँ अल्झाएर तिनीहरूलाई चाहिँ त्यहीँ गलाउने काम गरिरहेको छ। त्यो घोर निन्दनीय छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले तिनीहरूको रिहाईको माग धेरै अगाडि नै गरिसकेको अवस्था हो।
अब तपाईँहरूलाई एउटा आरोप लाग्ने गरेको छ कि दुर्गा प्रसाई बिना राप्रपाले आन्दोलन गर्न सक्दो रहन्छ भन्छ अहिले मान्छेहरू, के भन्नुहुन्छ?
हजुर, अराजक आन्दोलन चाहिँ गर्दैन राप्रपाले होइन। हिजोको जस्तो चैत 15 को आन्दोलन र जेठ 15 को आन्दोलनमा तपाईँले हेर्नुभयो होला नि त होइन, त्यो भिड त अझ जेठ 15 बढी थियो, तर त्यो आन्दोलन कति शिष्टता थियो र त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कत्रो प्रभाव दियो, कत्रो इमेज बनायो, त्यो कुराको त्यस्तो तरिकाको नेतृत्व चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। अब एउटा व्यक्ति हिँड्ने, एउटा व्यक्ति कुद्ने, कसैले नेतृत्व कसैलाई नमान्ने, को कहाँ कुदेको छ आन्दोलनमा, को के हिँडेको छ, त्यस्तो खाले आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले परिकल्पना पनि गर्दैन, त्यस्तो खाले आन्दोलनको नेतृत्व गर्न पनि चाहँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा हुने आन्दोलन एउटा चाहिँ अत्यन्त जुझारु, अत्यन्त अनुशासित, अत्यन्त मर्यादित र त्यो कमान्डले चेन अफ कमान्डमा जे जे भन्छ त्यो चेन अफ कमान्ड अनुसार तलमाथि एउटै हुँदैन र तलमाथि भयो भने तिनीहरूलाई समातेर हामी कारवाही गरिहाल्छौँ। त्यस्तो अवस्थाको चाहिँ हामीले आन्दोलन सिर्जना गरेको। त्यो चेन अफ कमान्डभन्दा एक इन्ची पनि तलमाथि चल्दैन। चेन अफ कमान्ड अनुसार चल्ने आन्दोलन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा हुने आन्दोलनले चलाउँछ।
आन्दोलनलाई साथ दिनु पर्यो भन्दै रासोपालाई पनि पत्र काट्दै हुनुहुन्थ्यो तपाईँहरू, उहाँहरूले के भन्नुभयो?
हो, यो रासोपालाई पत्र काट्ने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जानकारी छैन। अब त्यो परिचालन समितिको संयोजकले काट्नुभयो होला, उहाँले सबैलाई काट्नु त्यो स्वाभाविकै कुरा पनि लागेर अथवा त्यहाँ कुरा भएर रासोपाले पनि हामी आन्दोलनमा आउँछौँ भनेर अथवा कुनै किसिमको एउटा लेभलमा कुरा भएर काट्नु भयो होला, तर त्यो कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी खास जानकार छ जस्तो मलाई लाग्दैन।
समितिले काट्यो, तर रासोपाले केही पनि जवाब दिएन।
जवाफ दिएन उसले। अब कुनै बेला जवाफ देला, उसले रासोपाले पनि जवाफ देला, त्यो पनि प्रतीक्षाको घडी छ।
आवश्यकता पऱ्यो भने जवाब दिन्छ।
आवश्यकता पऱ्यो भने मिटिङ राख्ला, जवाफ देला। हामी आन्दोलनमा सहभागी हुनुपर्छ भन्ने अहिले चाहिँ सभापतिलाई चाहिँ उहाँहरूको सभापतिलाई त्यत्रो चाहिँ आपत्ति परिरहेको छ, त्यो चाहिँ राज्यले चाहिँ दमन गर्यो भनेर उहाँहरूले भन्नुहुन्छ भने यो राज्यको विरुद्ध, राज्य सत्ताको विरुद्ध परिवर्तनकामी शक्तिलाई एकचोटि साथ दिउँ भन्न त उहाँहरूको पनि कर्तव्य हो। त्यो कुरा त्यो पार्टीमा नै उठ्नुपर्छ जस्तो लाग्छ।
तर एउटै भनाइ आएन क्या तपाईँहरू नेताहरूको? कसैले भन्दै हुनुहुन्थ्यो लोकतन्त्र दिवसका दिन यो व्यवस्था ढाल्छौँ, कसैले भन्नुहुन्थ्यो गणतन्त्र दिवसका दिन यो व्यवस्था ढाल्छौँ, कसैले वैशाख 1 गते अघि नै यो व्यवस्था ढलिहाल्छ भन्दै गर्दा अब आन्दोलन त फेरि भदौतिर गर्ने भन्दै हुनुहुन्छ तपाईँहरू।
होइन, आन्दोलन भयो, हामीले एउटा चरणको आन्दोलनको समीक्षा गऱ्यौँ। यो मान्छेले व्यक्तिगत रूपमा कसले एउटा परिकल्पना त गर्छ नि, हामीले आन्दोलन गर्छु भनेपछि कसैले आन्दोलनको भोलिपल्टै पनि व्यवस्था ढल्न सक्छ भन्छ, कसैले एक हप्ता लाग्न सक्छ भन्छ। अब काङ्ग्रेस एमाले कम्युनिस्टले 20औं 30औं वर्ष लाएर चाहिँ राज्य व्यवस्था ढाले होइन, हामीले चाँडै ढाल्छौँ, 1-2 वर्षभित्रै ढाल्छौँ भन्ने हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका अधिकांश नेता कार्यकर्ताको एउटा चाहिँ कल्पना अथवा हाम्रो रोडम्याप चाहिँ त्यो हो जस्तो मलाई लाग्छ। त्यो व्यवस्था भनेको तपाईँको आज हामीले कल्पना गऱ्यौँ, आज हामीले जुलुस लग्यौँ, भोलि नै ढल्ने त कुरा होइन नि त। यो यसलाई समय लाग्छ, त्यो समय लाग्ने, परिवर्तन गर्ने, यो चाहिँ उचाइ प्राप्त जस्तो यो चाहिँ राष्ट्रिय रूपमा यो गणतन्त्रको विरुद्ध राजसंस्थावादी शक्ति, हिन्दूवादी शक्ति, अब यो राजावादी सबै यी शक्तिहरू चाहिँ एउटा अहिले चाहिँ एउटा ठुलो फोर्समा चाहिँ नेपालमा आइरहेका छन्। यसले चाहिँ अत्यन्त अहिले पछिल्लो अवस्थामा शालीनतापूर्वक आन्दोलन गरिरहेका छन्, जसले चाहिँ लोकतन्त्रको दुहाई दिन्छ, तिनीहरूले निरङ्कुशता लादिरहेका छन् भन्ने कुरा म्यासेज चाहिँ हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि दिन सफल भएका छौँ। नेपालका बुद्धिजीवीहरू, नेपालका आम सञ्चारकर्मीहरू, तपाईँका नेपालका मानवाधिकारीवादीहरू पनि राज्यले राजावादीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका नेतृत्वमा भएको आन्दोलनलाई अत्यन्त दमन गरेको छ, निन्दनीय तरिकाले दमन गरेको छ, क्रूरतापूर्वक दमन गरेको छ। एउटा देशमा प्रधानमन्त्री भनेको त राष्ट्रिय प्रजातन्त्र पार्टीको नि अभिभावक हो नि त, मेरो पनि अभिभावक हो नि। त्यो अभिभावकले एउटा आन्दोलनलाई निषेध पार्न आफ्नो भिजिलान्ते चाहिँ प्रयोग गरेर ल तिमीहरू हिँड, मुठभेद गर, त्यहाँ चाहिँ म त्यो राजावादीको आन्दोलन हुनु हुँदैन, त्यो त्यहाँ सबै हामीले कब्जा गर्नुपर्छ भन्ने जस्तो एउटा निष्कृष्ट शब्द प्रयोग गर्नुभयो। त्यो चाहिँ राज्यको अभिभावक प्रधानमन्त्री हुन सक्नु भएन, एउटा दलको एउटा चाहिँ व्यवस्थाको मात्रै अभिभावक हुनुभयो। त्यस कारणले त्यो कुरा पनि निन्दनीय छ र त्यो कुरा एक्सपोज भयो, अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एक्सपोज हो। यसले हाम्रो आन्दोलनलाई राजावादी, हिन्दूवादी, सङ्घीयता विरोधी शक्तिहरूलाई, मुलुकलाई समृद्धतर्फ अगाडि लाने शक्तिहरूलाई अत्यन्त फाइदा भइरहेको अवस्था छ अहिले।
अब अन्त्यमा गृहमन्त्रीको राजीनामा माग्दै प्रतिपक्ष दलहरूले संसद बैठक चल्न दिएका छैनन्।
हजुर हजुर
राप्रपाले पनि आफ्ना मागहरू राखिरहेको छ, यसमा के भन्नुहुन्छ?
हजुर। होइन, यस्तो हो, तपाईँको कस्तो हुन्छ भने एउटै कुराहरू जस्तो रवि लामिछानेको केसमा त्यो संसदीय छानबिन समिति भयो, त्यसले त्यही गएर चाहिँ रवि लामिछाने पक्राउ पर्नुभयो। त्यो रवि लामिछाने जस्तो केसहरू धेरै थिए नि, अरू केसमा केही भन्नु रवि लामिछानेलाई टार्गेट गरेर उहाँ दोषी हुनुहुन्थ्यो, दोषी हुनुहुन्थ्यो, त्यो एउटा पाटो होला त्यो। तर त्यस्तै केस जो चाहिँ गृहमन्त्रीज्यूले रमेश लेखकजीले हामीले संसदमा सम्बोधन गरेको चिजहरू पनि भाइरल भएको छ। त प्रश्न उठ्नु साथ राजीनामा दिनुपर्छ, तपाईँलाई प्रश्न उठिसक्यो भनेर रवि लामिछानेलाई उहाँले भन्नुभएको थियो। त्यही कुरा उहाँले आफूलाई भन्दाखेरि अनेक हत्कण्डा मचाएर अहिले चाहिँ त्यो साटासाट अहिले माओवादीसँग एउटा चाहिँ अब माओवादी अग्नि सापकोटालाई पनि मुद्दा लागेको छ अथवा बाहिर हल्ला त्यही मुद्दाको साटासाट लेनदेन हो। अहिले माओवादी पनि यो चाहिँ सदन खोल्नेमा चाहिँ जान लाग्यो, त्यो सत्ता पक्षप्रति लचक छ भन्ने कुरा आइरहेको छ। त्यस कारणले यी कुरामा उहाँले राजीनामा दिएर अब उहाँ निर्दोष हुनुहुन्छ भने फेरि आउनुहुन्छ, राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। र यस्तो प्रश्न उठेपछि नेपाली जनताहरूलाई यही राज्यको संलग्नतामा, गृह मन्त्रालयको संलग्नतामा, गृह मन्त्रालयको कर्मचारीहरूको संलग्नतामा, उहाँले नै लगेर चाहिँ त्यहाँ हाकिम बनाएको त्यो हाकिमको संलग्नतामा एउटा मान्छेलाई 2 लाख 3 लाख खाएर चाहिँ दिनको पचासौँ लाख, दिनको 2 करोड 3 करोड चाहिँ खल्तीमा हाल्ने, त्यो दिनको 2-3 करोड खल्तीमा एउटा कर्मचारीले हाल्न सक्छ? त्यहाँ ठुलो राजनीतिक नेतृत्वको संलग्नता बिना त त्यो कुरा त हुँदैन, त्यत्रो ठुलो एउटा भ्रष्टाचार हुँदैन। मान्छे भुटानी शरणार्थी त बेचेर संसारमा एउटा बदनाम भयौँ हामी, अहिले फेरि भिजिट भिसामा त्यत्तिकै बदनाम भइरहेका छौँ। र यो राज्य संयन्त्र, यो तपाईँको यहाँ त तीन दलीय सिन्डिकेट नै यसमा लागेर कुनै न कुनै रूपमा आर्थिक लेनदेन र चलखेलमा यिनीहरूले चाहिँ साझेदारी गरिरहेका छन् भन्ने हाम्रो बुझाइ हो।
गृहमन्त्रीले राजीनामा नदिएसम्म संसद चल्दैन। त्यसो भए
संसद चल्नु हुँदैन, हाम्रो तागत पुग्यो भने हामी चल्न दिँदैनौँ। अब तर यहाँ सबै प्रतिपक्ष लाग्यो भने त संसद चलाउला नि बलजफ्ती गरी, तर संसद चल्नु हुँदैन भन्ने कुरा हो।
गृहमन्त्रीले राजीनामा दिनै पर्छ।
राजीनामा दिनुपर्छ एकदम।
100%
तर उहाँको नाम जोडिएको छैन, कर्मचारीसँग जोडिएको र अख्तियारले अनुसन्धान गरिरहेको विषयमा मैले राजीनामा किन दिने भन्ने प्रश्न उहाँले गरिराख्नु भएको छ के?
उहाँको नाम कर्मचारीले पोलिसकेको अवस्था छ, उहाँले नै त्यहाँ चाहिँ सरुवा गर्नुभयो र त्यो आउनुसाथ उहाँले फेरि तुरुन्तै त्यो चाहिँ हल्ला हुनुसाथ त्यो बढी हल्ला हुन्छ भने कर्मचारीले तुरुन्त ब्याक गराइसक्नु भएको छ। त्यो कर्मचारीसँग के के सेटिङ भइसकेको अवस्था छ। त्यस कारणले यसमा निश्चित रूपमा राजनीतिक उच्च स्तरको राजनीतिक संलग्नता बिना कर्मचारी लेभलबाट मात्रै यो काम हुन सक्ने अवस्था छैन। त्यो सबै हामीले सबै राजनीतिक दलहरूले यी बुझेकै कुरा हो। तर बुझेको कुरा हुँदा हुँदै पनि एउटा राज्य पक्ष कस्तो छ भने प्रतिपक्ष जस्तो अहिले माधव नेपालजीलाई भित्तामा पुर्याउनु पर्ने छ, त्यस्ता मुद्दा केपी ओलीको गिरिबन्धुमा पनि छ, शेरबहादुर देउवाकोमा पनि छ, सबैकोमा छ नि, भुटानी शरणार्थीको सबै आरजु राणा लगायत सबैलाई मुद्दा त लाग्ने अवस्था। त्यस्तो अवस्थामा चाहिँ अहिले चाहिँ यो एक किसिमले तपाईँको पहिला भारदारहरूको लडाइँ थियो नि राजा हुँदाखेरि, यो चाहिँ 2200 2400 राज्यतिर, त्योभन्दा पछाडि त्यो पृथ्वीनारायण शाहभन्दा पछाडि भारदारले एउटालाई काट्ने, अर्को जाने, अर्को सत्तामा आउने, त्यस्तो अहिले यस्तो अवस्था छ कि सबै मान्छे कुनै न कुनै यो व्यवस्था अन्तर्गत भ्रष्टाचारको मुद्दा, जघन्य मुद्दाहरूमा फसेको अवस्था छ। तर विपक्षलाई आफू सत्तामा भएको बेलामा तह लाउनको लागि एउटा एउटा मुद्दा तानिदिने, अर्कोलाई अर्को मुद्दा तानिदिने विषय मात्रै भएको छ। यहाँ माधव नेपालको कुरा, केपी ओलीको कुरा, यहाँ चाहिँ अर्को शेरबहादुर देउवाको कुरा, प्रचण्डको कुरा, अहिले सबै तपाईँको पचासौँवटा चाहिँ काण्डहरू छन्। ती काण्डहरूको अनुसन्धान गर्ने हो भने उहाँ सबै चाहिँ निलम्बनमा पर्नुहुन्छ। सबै यो गणतन्त्रका जो जो मसियाहरू छ तिनीहरूको चाहिँ भ्रष्टाचार उजागर गर्ने हो भने ती सबै जेल जाने अवस्था छ। तिनीहरू मात्रै जेल गएर पुग्दैन, सयौँ हजारौँको लिस्ट चाहिँ यहाँ जेल जाने अवस्था र ती सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने मात्रै पनि अहिले यो मुलुक समृद्धतर्फ उन्मुख हुने अवस्था हो। र यो कुरा चाहिँ राज्यले अहिले, मैले त्यसैमा जोडेँ, राज्यले अहिले चाहिँ कस्तो गरिरहेको छ भने आफ्नो विरोधीहरूलाई तह लाउनको लागि एउटा भ्रष्टाचारको फाइल खोल्ने कुरा गरिरहेको छ र त्यो फाइल खोल्दाखेरि सबैलाई बराबर एउटा समानताको न्यायको आधारमा खोलिनुपर्छ र एउटा विपक्ष तह लाउने एउटा हत्कण्डाको रूपमा प्रयोग गरिनु हुँदैन भन्ने म भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद बालकृष्णजी।
पक्कै पनि हामीले कुराकानी गऱ्यौँ राप्रपा लगायत राजावादीहरूको आन्दोलन सँगसँगै सरकार जो अहिले संसद चल्न सकेको छैन, गृहमन्त्रीको राजीनामा माग्दै प्रतिपक्षीहरूले निरन्तर रूपमा संसद अवरुद्ध गरिरहेका छन्। यो विषयमा पनि हामीसँग हुनुहुन्थ्यो राप्रपाका सहायक महामन्त्री विजय खड्का। हौस् त अहिलेलाई कोर इस्यु यति नै, अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।